भवन हामीले बनाउँदैछौँ र यो पूर्वाधारसँगै मानव विकासको कुरा हाम्रो कमलजीले सुरुमा उठाउनु भएको थियो। यो मानव विकासको सामाजिक विकासको पाटो पछाडि पर्यो भने र चाहिँ अरू विकासका आयामहरू अगाडि बढ्दा पनि हाम्रो चाहिँ विकास कमजोर हुन्छ। मानव सशक्त हुनको निमित्त सामाजिक विकासको पाटोलाई पनि अगाडि बढाउनु पर्छ। मानवीय चेतना र चाहिँ यो शिक्षा स्वास्थ्य जस्ता कुराहरू सँगसँगै लैजान पर्ने विकासको क्रममा यो कुराहरूले गर्दाखेरि हामी चाहिँ यसमा अति सचेत र यो आजको यो जुन अति गम्भीर कार्यक्रम छ, अति महत्त्वपूर्ण कार्यक्रम छ। 8 नम्बर के अरे 7 नम्बर वडाले अरू वडालाई पनि मलाई लाग्छ यो कार्यक्रम अब बनाउन पर्ने, यो चाहिँ घचघच्यायो। अब अरूले पनि यो कार्यक्रम यो गर्न पर्ने यो चाहिँ वातावरण सिर्जना गरिदियो साथलाई। वडा नम्बर 7 को यो टिम, यो चाहिँ स्वास्थ्य चौकी हेल्थ पोस्टको व्यवस्थापकीय टिम र यहाँको कर्मचारीको टिमलाई यसलाई मैले धन्यवाद दिन चाहन्छु। कार्यक्रम ढिलो भयो कि भन्ने कुरा भयो, वास्तवमा ढिलो छैन। दोस्रो चौमासिक सकिँदा नसकिँदै यो कार्यक्रम सुरुवात गर्नुभएको छ। यो सुरुवाती दिनमा केही कसरी गर्ने भन्ने कुराहरू पनि केही अलमल हुनसक्छ, यो कारणले पनि केही ढिलो भएको हुनसक्छ, तर महत्त्वपूर्ण कार्यक्रम हो। अरू कसैले नगर्दै, अरू कसैले कार्यक्रम सोच्न नपाउँदै, सपना नदेख्दै 7 नम्बरले सपना देखो, यो महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ मैले यो व्यवस्थापकीय टिमलाई धन्यवाद। यति हुँदाहुँदै पनि स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ। अरू सामाजिक विकासमा, स्वास्थ्यमा, शिक्षामा विषय अलिकता गम्भीर, सामाजिक विकास पाटो नै गम्भीर छ र शिक्षाको तुलनामा अझ स्वास्थ्यले अलिकता अगाडि बढेको र स्थिति छ। महिला स्वास्थ्य स्वयंसेविका ऐ भन्दै हुनुहुन्थ्यो, उहाँले आफ्ना पीडा राख्दै हुनुहुन्थ्यो। यति हुँदाहुँदै पनि यो वास्तवमा उहाँहरूलाई कुनै पनि कसैले पनि स्थानीय सरकारले पनि इन्कार गर्न सक्ने अवस्था छैन। उहाँहरूको भूमिका अति महत्त्वपूर्ण छ। वास्तवमा जनताको घर दैलोमा सरकारको उपस्थिति उहाँहरूले जनाउनु भएको छ। स्वास्थ्यको क्षेत्रमा यो बलियो नेटवर्कको रूपमा काम गरेको छ, फङ्सनिङ गरेको छ भन्ने यसको सन्देश हो र मानवीय स्वभाव हो। सुविधा अहिले तपाईँहरूले अति न्यून छ भनिराख्नु भएको छ, जे छ त्यो पर्याप्त छैन, हामीलाई पनि महसुस भएको छ। यो अहिले अलिकता ट्रान्जिसन पिरियड पऱ्यो। सङ्घीय सरकारले बाट सङ्घीयतामा गइसकेको अवस्था र स्थानीय सरकारमा यिनी चाहिँ सामाजिक विकासका गतिविधि समेतका कुराहरू आइसकेको अवस्था र अब चाहिँ अलिकता जनप्रतिनिधि र कर्मचारीहरू पनि कतिपय अनुभवजन्य कुराहरूले पनि चाहिँ स्पिडमा यहाँहरूको सोचाइ बमोजिम, यहाँहरूको चाहिँ इच्छा चाहना बमोजिम चाहिँ गति नलिएको हुनसक्छ, तर त्यति पछाडि छैन। छत्रदेव गाउँपालिका त्यति पछाडि छ जस्तो मलाई लाग्दैन। अन्यत्र हेर्नुभयो भने अन्यत्र स्थानीय सरकारभन्दा यो विकासका गतिविधिहरूमा यिनी पक्षहरूमा यो चाहिँ छत्रदेव गाउँपालिका मैले भन्छु अगाडि नै छ। मैले योभन्दा अगाडि अन्यत्र स्थानीय सरकारमै काम गरेर आएको मसँग अनुभव छ र त्यसको तुलनामा यो छत्रदेव गाउँपालिका अगाडि नै छ भन्ने महसुस छ। अर्को कुरा, यो विकास विकास भनिरहँदा आयामका कुरा पनि गरियो। यो विकास आफैमा सापेक्षिक अवधारणा, सापेक्षिक अवधारणा भनेको कस्तो भन्नुहुन्छ भन्दा यो विकासलाई तुलना गरेर हेर्नुपर्ने। विकास अहिले छत्रदेवको कुरा गर्छौँ हामीले, यो छत्रदेवले गर्ने विकास र सन्धि खड्काले गर्ने विकास, मालारानीले गर्ने विकास, यो हामीले जुन गतिमा गर्छौँ भन्छौँ र एउटा यो सापेक्षिक अवधारणा पनि हो, तुलना गरेर यो हेर्नुपर्छ। र विकास कहिले टुङ्गिँदा पनि टुङ्गिन्न। विकासको परिभाषा वास्तवमा एकै शब्दमा भन्ने हो भने पोजिटिभ चेन्ज, सकारात्मक परिवर्तन हो। यसको क्षेत्र व्यापक छ। नेपालले विकास गरिरहँदाखेरि अमेरिकाले पनि आफ्नो विकास रोक्ने कुरा आउँदैन, छत्रदेवले विकास गर्दा सन्धि खड्काले आफ्नो विकास रोक्ने कुरा आउँदैन। त्यो गतिमा हामीले चाहिँ हाम्रो स्पिडलाई समाउनु पर्ने आजको आवश्यकता। यो सबै विकासका आयामहरूलाई समेटेर, यो सबै पक्षहरूलाई समेटेर यो सापेक्षिक जुन अवधारणा हो विकासको, जुन बिन्दुमा पुगेर अन्त्य हुन्छ यो कुरै छैन। यो आजको जुन विकासको एउटा पक्ष छ र भोलिको दिनमा गएर त्यसको दायरा अझ फराकिलो भइदिन्छ। त्यो भएर यो चाहिँ असन्तुष्टि हुनु, यो चाहिँ अलिकता पर्याप्त छैन भन्नु, यो त स्वाभाविक प्रक्रिया हो। यो भएन, यो चेतना जनतामा भएन भने त जनशून्य हुन्छ, गति यसको चाहिँ कमजोर हुन्छ। त्यो भएर यो स्वाभाविक प्रक्रिया हो। तर पनि यो भनिरहँदाखेरि हामीले चाहिँ गतिलाई त्यही किसिमले अगाडि पक्रेर चाहिँ अगाडि समाउनको निमित्त यसका फिडब्याकहरू तपाईँहरूले चाहिँ दिने फिडब्याकहरू, आफ्ना विचारहरू, देख्ने सपनाहरू, यो स्थानीय सरकारलाई घचघचाउने कुरा, यिनी स्वाभाविक प्रक्रिया हुन् र चाहिँ यो निरन्तर चलिरहने प्रक्रिया पनि हो।